चङमङ दाई हर्क साम्पाङ सपोर्ट कमिटी युकेका सहसंयोजक हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ। र यसरी चाहिँ अब लगभग फाइनल हो यो, अब अन्तिम सकिँदैछ। अब यहाँनिर चाहिँ कमिला जसरी काम गर्दा 16 लाखको काम 3 दिनमा सम्पन्न भएको छ, एक रुपियाँ पैसा पनि खर्च नभइकन। यहाँ हेर्दै हुनुहुन्छ अध्यक्षज्यू नि। अध्यक्षज्यू सकियो त, कस्तो महसुस भइरहेछ अध्यक्ष? यो त आज त अब लगभग सकियो,
अब धेरै राम्रो काम भएको छ, योभन्दा बेस त के होला?
तपाईँ अफिस पुगेर आउनुभयो
त्यहाँ जनता काम पनि गर्नु पर्यो,
व्यक्तिगत, अब चाहिँ कस्तो महसुस भएको छ अध्यक्षज्यू?
योभन्दा सर्ने काम त के छ?
है खट्दो रहेछन् श्रमदाताहरू,
बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यही।
त्यो पनि
मेरो साथ बेल्चा हानेको हानै। अब आर्मी जस्तो मजाले उहाँले एउटा लेभल लगाएर गर्नुभएको छ, मान्नु भएको छ।
जाली बुन्ने टोली के अरे यता मेरो छेउमा आउनु त, उठ्याउनु
बिस्तारो करायो भने सोह्र सौको भने साह्रो गरायो भने साह्रो पनि गराउनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि यो त साह्रै एकदमै अचम्म अचम्म
अचम्म है।
त।
यो संसारले हेरेको छ मैले त
ए मतलब यस्तो बिस्तारो होइन, साह्रो गराउनु, साह्रो नै गराउनु,
खानेपानीको भएन तपाईँहरू
साह्रो पनि अब म जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ एकदम।
नाचिदिनु भयो है।
अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ, धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला, धन्यवाद है त।
काम सकेपछिको यो धन्यवाद।
अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिउँ, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ, यहाँ सबैको नाम लिएर साध्दैन है।
अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट मिचेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो अनि यहाँ भ्रष्टाचार हुन्थ्यो। हो, तर आज हेर्नुहोस् त 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो।
तिनजना निस्क्यो, चारजना,
सबै निकाल्नुपर्छ।
मेयर साहब र अध्यक्षज्यू नियमित अनुगमन हुँदा पनि सक्रिय हुन्छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। कमिला जसरी जुटेका छन् धरानीहरू, धराने मन धराने पन धराने अभियान श्रमदान। हाम्रो देवभूपा चङमङ दाई हर्क साम्पाङ सपोर्ट कमिटी युकेका सहसंयोजक हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ। र यसरी चाहिँ अब लगभग फाइनल हो यो, अब अन्तिम सकिँदैछ। अब यहाँनिर चाहिँ कमिला जसरी काम गर्दा 16 लाखको काम 3 दिनमा सम्पन्न भएको छ, एक रुपियाँ पैसा पनि खर्च नभइकन सम्पन्न भएको यो दृश्य म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, आज यहाँ देखिरहनु भएको छ। ओहो ल, दर्शक महानुभाव, यतिखेर हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। उहाँले सायद अफिस भ्याएर आउनुभयो होला। यहाँ
अस्ति लौराइहाल्यो।
अघि मैले कुराकानी गरेका थिएँ अध्यक्षज्यूसँग, म पछि पछि जाँदैछु। यहाँ हेर्दै हुनुहुन्छ उहाँले, यहाँ हेर्दै हुनुहुन्छ अध्यक्षज्यू नि। अध्यक्षज्यू सकियो त, कस्तो महसुस भइरहेछ अध्यक्ष? यो त आज त अब लगभग सकियो।
अब धेरै राम्रो काम भएको छ, योभन्दा बेसी के होला र?
तपाईँ अफिस पुगेर आउनुभयो
त्यहाँ जनता काम पनि गर्नु पर्यो।
व्यक्तिगत, अब चाहिँ कस्तो महसुस भएको छ अध्यक्षज्यू?
एकदम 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 योभन्दा सर्ने काम त के छ?
है, यस अघि हेर्दा तल थियो, कति टाइम पछि आउनुभयो तपाईँ?
अहिले कहाँबाट कहाँ आइपुग्यो। म एकछिन खाना खान गएँ, जनता काम पनि गर्नु पर्यो, त्यहाँदेखि फर्केर
हजुर, भनेपछि यो एस्टिमेट गरेको काम आज श्रमदानले सकिदियो।
एकदम एकदम।
अब यो अन्तिममा हेर्नुभयो मेयर साहबसँग यहाँ काम गरिरहनु भएको छ अरू, के भन्नुहुन्छ श्रमदाताहरूलाई?
म श्रमदातालाई मेरो धरनाको तर्फबाट, धरान सिङ्गो विषय नम्बर वार्डको तर्फबाट पनि श्रमदातालाई यहाँभन्दा सर्ने काम चाहिँ यो स्थानीय सरकारलाई उहाँहरूले धेरै महत्त्वपूर्ण काम दिनुभएको छ। हृदयदेखि नै धन्यवाद दिन म चाहन्छु धरनाको।
आज एउटा मेयर साहबको काम सफल भयो, अभियानले एउटा।
एकदम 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 योभन्दा सफल काम अभियान त पुरै नगरौँ न, होइन?
हजुर, तपाईँको प्राविधिक सँगै आउनु भएको थियो, के भन्नु प्राविधिक हिसाबमा कति गजबले बनाएको छ यो?
सकियो अब तपाईँको हेर्नुहोस् न। एकदम उहाँले एकदम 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 उहाँले के भन्नु छ, सराहनीय काम भएको छ। उहाँलाई मैले नछोड्नुहोस् मेरो साहबलाई भनेको छु, जिम्मै दिएर त्यहाँ आएको छु।
हजुर हजुर,
24 घन्टा खटिरहनु भएको छ। म पनि
उहाँ पनि खटिरहनु भएको छ।
मैले खाना खाना दिएर पालो कुदाएर लिएर आएँ, फेरि अहिले लिएर आएको छु।
हजुर अध्यक्षज्यू, अब यो हेर्नु न, आज त झन् बिहान खाजा पनि छैन, खाना पनि छैन, यो अवस्थामा यसरी खट्दो रहेछन् श्रमदाताहरू,
तेरिका हो, कुरै नगर्नु। बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहीँ।
त्यो पनि
मेरो साहब बेलुका हानेको हानै। अब आर्मी जस्तो मजाले उहाँले एउटा लेभल लगाएर गर्नुभएको छ, मान्नु भएको छ।
जाली बुन्ने टोली के अरे यता मेरो छेउमा आउनु त, उठ्याउनु
बिस्तारो करायो भने सोह्र गयो भने साह्रो करायो भने साह्रो पनि कराउनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि यो त साह्रै एकदम अचम्म अचम्म
अचम्म है।
भाइ।
संसारले हेरेको छ मैले त त्यो।
ए मतलब यस्तो बिस्तारो होइन, साह्रो गराउन, साह्रो नै गराउनु,
खानेपानीको भाइ होइन भाइ, नम्बर
साह्रो पनि अब म गीत जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ एकदम।
नाचिदिनु भयो है। यो एउटा श्रमदाताहरूको बिचमा।
भित्रबाट आउने क्या, भित्रबाट एकदम जोसुकै जेसुकै काम गर्नेको मूल्याङ्कन हुनुपर्छ,
हजुर, अब मेयर साहबको यो अभियानलाई सार्थक बनाउन धराने जनताले के गर्नुपर्छ?
एकदम लाग्नुपर्छ। मेरो भनाइ चाहिँ हो,
जे पर्ला पर्ला।
पर्ला पर्ला
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो, राम्रोलाई राम्रो भन्नुपर्छ।
अच्छा हो, मेरो कुरा त्यही हो। राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ, त्यो उठाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन।
हजुर
राम्रो मान्छेलाई जसले पनि साथ दिएर काम गर्नुपर्छ। त्यो देशको लागि हो होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम भनेको कुरो। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएको छ भनेपछि त्यसरी काम गरेर देखाइदिनु।
हो, तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू,
मैले त भनेको छु, सन्देश भनेको छु त, विषय नम्बरको वडा जाग्नु भएको छ, जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
भन्नुभयो बिहान। हजुर, तर के भएको नि यस्तो?
अब खै हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धनबहादुरज्यू अध्यक्षज्यू हुनुहुन्छ। अब आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है, बिहानभरि त्यहाँ।
एकदम एकदम। पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पुल नि।
हजुर हजुर,
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा चाहिँ विवेक हस्पिटल छ।
अस्पताल।
सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, मनभाइ चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त।
हजुर
जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि दिन रात जनताको मैले फोनमा चाहिँ सुन्ने कि काम पनि गर्ने त यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गरेर अहिले काम।
हो, जे छ अब लाग्यो अभियानमा। हस्, धन्यवाद। दर्शक महानुभाव, यसो भन्दै अब अध्यक्षज्यू पनि आउनु भएको छ यहाँ, मेयर साहबले धन्यवाद दिँदै हुन्छ, म तपाईँलाई त्यतातिर लिएर जाँदैछु।
अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ। धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला।
काम सकेपछिको यो धन्यवाद।
धन्यवाद होइन, अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ सबैको नाम लिएर साध्य छैन होइन। र यसरी हामीले चाहिँ यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, त्यहाँ पर गएर एउटा सेल्फी हाल्दा र अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो श्रमबार चाहिँ हामी सरसफाइमा जान्छौँ, निशानेदेखि भेडाटारसम्म फोहोर मैला फोहोर्ने, झाडी साडी पन्साउने, अनि भेडाटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा?
हिँड्दै।
केही छैन, गाडी पनि हुन्छ, तर गाडीलाई पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडी होइन, दुई खुट्टा आउँदा आउँदा। जस रमाइलो लाग्छ होइन त, काम गर्न रमाइलो लाग्छ है। अब यो हाम्रो चाहिँ नि अब क्या, अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार। र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, कालीमान के अरे गुरुङ, हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिप्पर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नि हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो सोमबार भेट्नुपर्छ है।
वडा अध्यक्षलाई अब यति भएपछि कसरी काम हुन्छ भनेर सोध्नु न।
र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टक स्टोर राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त तर सकेको छैन, काम सकेको छैन। धन्यवाद छ है सबैलाई, ल thank you. ताली बजाउँ एकचोटि, सबैले ताली बजाउँ। यहाँनिर के छ, डुम्सीको चुलो हो? चार पाँचजना के खोजेको? ए गाडी चाहिँ माथि हिँड्न हिँडाउँदै
प्रकाश, प्रसाद, तिम्रो माइक ल्याउ त, म एक बोल्छु, मलाई बोल्नु मन पर्यो। सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट मिचेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो अनि यहाँ भ्रष्टाचार हुन्थ्यो। हो, तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अब आउन 84लाई पनि यसरी हामीले उज्याउनुपर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो, त्यस्तो गर्नुपर्छ पर्दैन? हो, त्यस कारणले हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो। मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ। हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ, पुरा आफ्नो गोजीको त्यस्ता मूल हजार लाख 10 लाख 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब।
दर्शक महानुभाव, यसरी चाहिँ जोस जाँगरका साथ एउटा श्रम अभियान भइरहेको छ, यहाँले देखिरहनु भएको छ।
त्यो लगाएर पनि हुँदैन, पानी हाल्दै खानुपर्छ ल।
र यस्तै तरिकाले चाहिँ धरानमा श्रम अभियान भएको छ। र आज धरान 8 अध्यक्षज्यू पनि अत्यन्तै खुसी हुनुहुन्छ, धनबहादुर राई, उहाँले कम बोल्नुहुन्छ।
त्यो पनि ल्याउनु त पर्छ।
तपाईँको ढुङ्गा ल्याउने सबैले तानेर ल्याउनु, यो भरिन्छ पनि।
त्यत्रो छ नि त, अब कसले लानु फेरि, कहाँ लानु त्यत्रो? हेर्नु त त्यहाँ दुई ट्र्याक्टर छ।
नेक्स्ट यो ढुङ्गा त पास गरिदिउँ साथीहरू, यो यति पास सबै भरिन्छ नि साथीहरू, फेरि यो यतातिर लाग्यो भने सबै भरिन्छ। यो ढुङ्गा पास गरौँ साथीहरू, अब
अब यतातिर अलिकति केही बाँकी रहेछ।
यो ढुङ्गा पास गरेर न, अब बाह्रतिर किन बित्तामा हाल्नु हामी, आउनुहोस्। यो ढुङ्गा सार्यौँ साथीहरू, आउनु आउनु,
दर्शक महानुभाव, यसरी चाहिँ काम भएर एउटा रेकर्ड बसेको छ।
यता लाइन भयो। यो
जेसिबी तेल लाउनु गएको छ अरे कि?
धरान आजका अध्यक्षज्यू धनबहादुर राई, उहाँ पनि छक्क पर्नुभयो। उहाँले निकै मेयरलाई प्रशंसा गरेर नथाक्ने गरी उहाँले प्रशंसा पनि गरिसक्नु भएको छ। यहाँहरूलाई मैले जानकारी के गराउँ भने गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो एउटा अर्को। देशको यो बजेट कुरेको भए, यो देशको चाहिँ अर्थतन्त्र अथवा यो त्यही मात्रै सम्झिरहेको भए आज के हुने थियो त? पक्कै पनि हेर्नुहोस् त, धेरैजना झुस्रो फुस्रो हुनुहुन्छ, घैलो मैलो हुनुहुन्छ। हाम्रो अशोकजी त्यस्तै, यहाँ हाम्रो श्रमदाता बुवा हुनुहुन्छ, उहाँ त्यस्तै हुनुभएको छ। यहाँभित्र मान्छे छन्, भित्र पनि मान्छे हुनुहुन्छ उहाँहरू। ओहो ल हेर्नुहोस् त,
ए निस्कने हो, भित्र हात खिचेको। निस्किने लगाऊ, निस्किने भयो, निस्किने चाहिँ निस्किन हुन्छ कि अब मिलाउनु पर्यो नि, गाह्रो हुन्छ कि जो भए पनि।
यतिखेर दर्शक महानुभाव यो पुलभित्र चाहिँ चारजना हुनुहुँदो रहेछ उहाँहरू। यो पुलको यतातिर भित्रसम्म चाहिँ खपिल्डो छ, त्यसले गर्दा चाहिँ चारजना हुनुहुँदो रहेछ। देखिरहनु भएको छ नि यहाँ। अचम्म गरी श्रमदाताहरू ज्यानको बाजी लगाएर श्रमदान गर्नुहुन्छ।
ठुलो ढुङ्गा पनि चाहिन्छ होइन र? ठुलो ढुङ्गा चाहिँदैन?
मुनिको मान्छे बाहिर निकाल्ने भन्दै हुनुहुन्छ उहाँहरू। ज्याद्रो हुनुहुन्छ हाम्रो श्रमदाताहरू पनि। यसरी निस्किँदै हुनुहुन्छ।
निस्किनु हुँदैछ,
एकजना,
अब अरू हेरौँ कताबाट को को निस्किनु हुँदैछ। अझै भित्र लानु हुँदैछ ढुङ्गाहरू। मलाई चाहिँ डर लागिरहेछ के, अरूलाई चाहिँ अब काम गर्नेलाई त लागेको छैन, मलाई चाहिँ डर लागेर देखेको के भनेको त हजुर है, माथिको बङ्गै झऱ्यो भने त भगवान्।
अब अर्को दुईजना,
ल एकजना दुईजना भयो, सानो सानो भाइ।
दिदी सबैजना निकाल्नु,
ल फाइनली निस्किनु भएको छ उहाँ।
पाँचजना निस्किनु भन त बाहिर,
अब बेल्चाहरू पनि निस्किँदैछ।
गनेर निकाल्नु, गनेर तपाईँले हट्दिनु साथीहरू सब साइड गरिदिनु, गाडी जेसिबी आउँछ।
दुईजना,
सबैजना हट्नु त। हाम्रो पत्रकारज्यूहरूलाई अलिकति छेउबाट
तिनजना,
दुईजना
तिनजना, तिनजना निस्क्यो, चारजना।
अझ निस्क, होइन यता भर्ने पहिला कि यता त ल्याउनु पऱ्यो नि त।
शङ्कर हो, सकियो, कोही छैन भित्र, भित्र छैन मान्छे।
मान्छे छ मान्छे भित्र कोही गएन।
एकचोटि
कोही छ साथी हो? हेलो हेलो, छैन
गरौँ है, गरौँ।
गर्नुहुँदैछ बा कोही छ कि भनेर चाहिँ
ल, छैन ल, छैन।
फाइनली अब सबैजना निस्किसक्नु भएको छ। अब चाहिँ यहाँ चाहिँ जेसिबीले कुर्ने काम गर्नेछ।
शङ्कर गुरु,
हामी चाहिँ एकदमै
सुरुङभित्रको अनुभव कस्तो रहेछ?
यहाँनिर
साइड भइदिनु साथीहरू,
अनुभव गरियो। तपाईँको यहाँ माथिसम्म छ क्या, भित्रभित्रबाट अनि त्यो भित्रबाट चाहिँ हामीले वाल मजाले लाएर डल्लो हालेन भने यो वाल लगाएको मतलबै हुँदैन।
प्वाल
हेभी गाडी कुदेपछि झरिहाल्छ नि।
ए भनेपछि त यो त
त्यो भनेको क्या।
अलिकति छोडो दाजु,
बस्ने सम्भार।
है।
अलिकति ल, अलिकति हेर्नु मिडिया।
अब जेसिबीबाट यो ढुङ्गा ल्याइँदैछ यहाँनिर। अब यहाँ जुन अघि मान्छे निस्किँदै गरेको प्वालमा यो लगाइँदैछ।
अलि वर ल्याउँ, अलि वर ल्याउँ, अलि वर यता यता यहाँनिर राख्नु ल। हो यहाँ, हो यहाँ, हो यहाँ, यहाँ हो यहाँ। हो ठिक छ। अब आजलाई छोड्नु, यहाँ अलिक प्रोफेसनल नै जानुपर्छ। यो मात्रै अलिक गर्नु।
यसरी उहाँहरू जुटिरहनु भएको छ श्रम अभियानमा। अझै पनि भोकै तिर्खै श्रमदाताहरू लागिरहनु भएको छ। इच्छा शक्ति भए र जनता नेतृत्व गर्ने जुट्यो भने नहुने के रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो। हेर्नुहोस् त, के वृद्ध के केटाकेटी सबै सबै यसरी जुटिरहनु भएको छ यो अभियानमा। मेयर साहब र अध्यक्षज्यू नियमित अनुगमन हुँदा पनि सक्रिय हुन्छ। अब चाहिँ सबै यता लगाइँदैछ यसरी। दर्शक महानुभाव, यसरी चाहिँ अहोरात्र खटेर 3 दिनमा चाहिँ यो खहरे पुल मर्मत सम्पन्न भएको छ र यहाँहरूले देश विदेशबाट हेरिरहनु भएको छ धरानको यो अभियानलाई। आजको यो भिडियोहरू यहाँलाई कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।